नमस्कार। समय र सृजनाको हाम्रो अन्तर्चर्चामा आज विशेष दिन परेको छ, विशेष पर्व परेको छ। जसरी आकाशको सूर्य चम्किँदाखेरि हामी सबैलाई बोध हुन्छ, धरतीमा जब बुद्ध चम्किनुभयो हरेक मानवको हृदयमा अर्को सूर्य उदायो। भगवान सूर्य, भगवान जो सूर्यको एक बिम्बको रूपमा अर्को गौतम बुद्ध जो हाम्रो नेपालको पावन भूमिमा अवतरण हुनुभयो र संसारलाई ज्ञान प्रकाश र बोध प्रकाश दिनुभयो, उहाँको अवतरण भएको आज 2564औं जन्मदिन हो। आजको समय उहाँलाई स्मरण गर्ने, उहाँको दर्शन, उहाँको जीवन पद्धति, उहाँका उपदेशहरू, उहाँले दिनुभएको ज्ञान सूत्र र निर्वाण सूत्रलाई बोध र अवलम्बन गर्ने दिन हो। समय र सिर्जनाको यो कडीमा हामी बुद्धलाई सम्झिरहँदा समयको एक एक पलमा बुद्ध जीवित हुनुहुन्छ, हामी त्यसलाई पक्ड्न सक्छौँ कि सक्दैनौँ? र जब बुद्धलाई पक्ड्छौँ, हामी बुद्धको मर्म सत्वलाई पक्ड्छौँ, तब सिर्जना निस्किन्छ। त आउनुहोस्, यहाँहरू सबैलाई स्वागत छ। समय र सिर्जनाको यो कडीमा हामी महात्मा बुद्धलाई स्मरण गर्दै सर्वप्रथम महात्मा बुद्धको अवतरणलाई स्मरण गर्दै हामी उहाँलाई श्रद्धासुमन अर्पित गर्दछौँ र ज्योति, एउटा दीपक ज्योति जसले अप्पदीपो भवको सन्देश दिनुभयो, हामी एउटा बत्तीद्वारा, दियोद्वारा उहाँलाई स्मरण गर्छौँ र सँगसँगै पृष्ठभूमिमा हामीले बुद्धम शरणम गच्छामीको आवाजलाई पनि सुन्नेछौँ। अब ज्योति जलाइदिन, ज्योति देखाइदिन म आदरणीय डाक्टर मधु श्रेष्ठ सरलाई अनुरोध गर्छु।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
धेरै धेरै धन्यवाद। बुद्धको सम्पूर्ण उपदेश, सम्पूर्ण दर्शन, सम्पूर्ण उहाँका ज्ञानका सूत्रहरूको एउटै सार हो, अप्पदीपो भव। भित्रको ज्योतिलाई चिन, भित्रको प्रकाशलाई बोध गर, भित्रको प्रकाशद्वारा जीवनलाई र जगतलाई प्रकाशित गर। र एक्लै नहिन, सधैँ धर्मका साथ हिँड, एक्लै नहिन, सङ्घका साथ समूहमा हिँड, असल नियत भएका व्यक्तिहरूको बीचमा हिँड। बुद्धम शरणम गच्छामि। र भित्रको बोधिलाई भगवान बुद्धको चेतनामा जोडेर बुद्धको शरणमा हिँड, यो सन्देश दिने बुद्धलाई अब हामी सङ्गीतद्वारा स्मरण गर्नेछौँ। म बुद्धम शरणम गच्छामीको सङ्गीत प्रस्तुत गरिदिन हुन हाम्रा विपश्यना ध्यानका साधक, आध्यात्मिक व्यक्तित्व आदरणीय विनोद रोक्काज्यूलाई म अनुरोध गर्छु।
विनोद दाई, स्वागत छ। अब यो बुद्धलाई स्मरण गर्ने बेलामा सङ्गीतबाटै आज गर्नुको कुनै रहस्य छ कि के सम्बन्ध, अन्तर सम्बन्ध रह्यो?
ए, मेरो त्यस्तो चाहिँ भन्दा पनि मेरो के लाग्यो भने म प्राय गरेर यो गोयन्काजीको, त्यसपछि रजनीशको अनि अरू भनौँ न अरू वेदान्त शास्त्रीहरूको पनि म सुन्छु। हिजो मैले रजनीशको प्रवचन सुने, त्यसपछि हाम्रो ब्रह्मसूत्र हाम्रो स्वामी रमानन्दजीको गर्ने आत्मानन्दजीको पनि सुने। अनि यो सबै सुन्दा सुन्दाखेरिको अवस्थामा त्यहाँ चाहिँ बुद्धको सूत्रमा चाहिँ के छ भनेदेखि विशेष गरेर होसमा चाहिँ के छ भनेदेखि जीवन छ, सुखमा बेहोसी छ, दुःखमा जीवन छ तर बेहोसी पनि छैन, त्यसैले मूर्छामा बाँच्न हुँदैन। त्यसमा रेफरेन्स आनन्दको पनि यो सबै आएको देखेर मैले के गरेँ भने यसलाई अलिकता टिप्न पाएदेखि मेमोरी हुन सक्थ्यो साधकको दृष्टिकोणले भनेर मैले टिपेँ। टिपेपछि मैले हिजो र आज गरेपछि एउटा सानो प्याकेज जस्तो गराएर एउटा लय जस्तो आयो, अब थाहा भएन, त्यसैले मैले त्यसलाई गायकको रूपबाट होइन कि भएको कुरालाई यसरी गरौँ भनेर मैले चाहिँ सोचेको। त्यो यसमा चाहिँ नि भनौँ न विशेष गरेर सुख बेहोसीमा थियो तर जीवन थिएन, दुःखमा जीवन थियो तर बेहोसीमा थिएन, मूर्छाको सुख मलाई चाहिएन, मूर्छाको सुखमा जीवन पाइएन, जीवन त म भित्रै फुल्दो रहेछ, रिस रागले जीवन छेक्दो रहेछ, मलाई समतामा बाँच्न देऊ, मलाई म भित्रै होसमा रम्न देऊ। योलाई मैले अलिकता मिलाएर हेर्दाखेरि एउटा गीत जस्तो बन्छ कि भनेर।
गरेको यसलाई म अलिकता यहाँहरूको समक्ष राख्छु, त्यसपछि अरू पृष्ठभूमि केही छ भने म पछाडि भन्छु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सुख बेहोसीमा थियो तर जीवन थिएन, सुख बेहोसीमा थियो तर जीवन थिएन, दुःखमा जीवन थियो तर बेहोसी थिएन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। मूर्छाको सुख मलाई चाहिएन, मूर्छाको सुख मलाई चाहिएन, मूर्छाको सुखमा जीवन पाइएन। बुद्धं शरणं गच्छामि। जीवन त म भित्रै फुल्दो रहेछ, जीवन त म भित्रै फुल्दो रहेछ, मूर्छाको जीवनमा रहेछ। सुख बेहोसीमा थियो तर जीवन थिएन, दुःखमा जीवन थियो तर बेहोसी थिएन। मूर्छाको सुख मलाई चाहिएन, मूर्छाको सुखमा जीवन पाइएन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। जीवन त म भित्रै फुल्दो रहेछ, जीवन त म भित्रै फुल्दो रहेछ, रिस रागले जीवन छेक्दो रहेछ, जीवन त म भित्रै फुल्दो रहेछ, रिस रागले जीवन छेक्दो रहेछ। सुख बेहोसीमा थियो तर जीवन थिएन, दुःखमा जीवन थियो तर बेहोसी थिएन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। मलाई समतामा बाँच्न देऊ, मलाई समतामा बाँच्न देऊ, मलाई म भित्रै होसमा रम्न देऊ, मलाई समतामा बाँच्न देऊ, मलाई म भित्रै रम्न देऊ, बुद्धं शरणं गच्छामि। सुख बेहोसीमा थियो तर जीवन थिएन। सङ्घं शरणं गच्छामि। दुःखमा जीवन थियो तर बेहोसी थिएन। धम्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सुख बेहोसीमा थियो तर जीवन थिएन। सङ्घं शरणं गच्छामि। दुःखमा जीवन थियो तर बेहोसी थिएन। धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो, अति सुन्दर सिंगो दर्शन छ बुद्धको दर्शन।
धन्यवाद।
यो गीतले, यो सङ्गीतले हामी होसमै हुनुपर्छ भन्ने कुरालाई बढी जोड दिएको छ जस्तो लाग्यो मलाई।
हजुर।
डाक्टर राजुज्यू हामीसँग हुनुहुन्छ यतिखेर। यो बुद्धको दर्शनको मूल पक्षहरू र उहाँको साधना पद्धतिबारे केही कुरा बताइदिनुहुन्थ्यो कि स्टेप बाई स्टेप त्यसको बारेमा, ताकि हाम्रा दर्शकहरूले लाई त्यो कुराको फेरि पनि पुनर्स्मरण होस् र जीवनमा यो लाभदायक होस् भन्ने हाम्रो कामना पनि हो। त्यसको लागि म विशेष अनुरोध गर्न चाहेँ।
बुद्ध एक विशाल पात्र, एक बृहत पात्र, एउटा महान पात्र हुनुहुन्छ। उहाँको दर्शन व्यापक छ। एकछिनमा सारलाई मात्रै प्रस्तुत गर्न सकिन्छ। उहाँको दर्शन जान्नका लागि एक जीवन होइन, अनेक जन्म कटाउनु पर्ने हुन्छ। त्यति गहन दर्शन छ। कुनै वैज्ञानिकले, खोजकर्ताले दिएको सिद्धान्तलाई हामी सानैदेखि पढ्छौँ र त्यसलाई अति वैज्ञानिक मान्छौँ। बुद्धले दिएको दर्शन पनि एउटा भौतिक वैज्ञानिकले, भौतिक विज्ञानीले दिएको दर्शनभन्दा परिपक्व, समग्र, परिपूर्ण, सान्दर्भिक, समय सापेक्ष छ। भगवान बुद्धको दर्शनको अन्तिम सार यही हो, जन्मिएपछि दुःखै दुःख छ र दुःखबाट उम्किन जान्यो भने बोध छ, निर्वाण छ, मुक्ति छ र परम ज्ञान परम आनन्द छ भन्नुहुन्छ। बुद्धको दर्शन विषादबाट, गीताले जस्तै विषादबाट सुरु हुन्छ, दुःखबाट, केही दुःखको दृष्टिबाट सुरु हुन्छ र खुसीमा, आनन्दमा, निर्वाणमा गएर टुङ्गिन्छ र यात्रा एकदमै धेरै लामो छ। बुद्ध आफैमा एउटा महान साधक मात्रै होइन, एउटा बोधिप्राप्त व्यक्ति मात्रै होइन, उहाँ धर्मगुरु हुनुहुन्छ, जीवन जिउने कला सिकाउने गुरु हुनुहुन्छ, एक चित्त चिकित्साका सर्जक हुनुहुन्छ, शल्यक्रिया गर्न जान्नुहुन्छ। सद्गृहस्थीहरूलाई उहाँले दिनुभएका उपदेश आज उत्तिकै सान्दर्भिक छन्। घर गृहस्थी गर्नेहरूलाई, साधु सन्यासी भिक्षुहरूलाई, गृहत्यागीहरूलाई, वैरागीहरूलाई दिनुभएको तरिका सन्देश पनि उत्तिकै महत्त्वपूर्ण छन्। र अहिले तमाम वैज्ञानिक आविष्कारहरू भएका छन्, नयाँ नयाँ भौतिक आधुनिक अल्ट्रा मोडर्न प्रविधिहरूको विकास भएको छ। तिनीहरूसँग तिनीहरूको उपयोग गर्ने कला पनि उहाँले त्यो बेला दिनुभएको छ, आजभन्दा 2600 2500 वर्ष अगाडि। त्यो पनि त्यति धेरै सान्दर्भिक छ। त बुद्धको दर्शनको प्रारम्भ हुन्छ चार आर्य सत्यबाट। आर्य अर्थात् सनातन, जसको सुरु पनि छैन, अन्त पनि छैन, जो सदा सत्य छ र सबका सामुन्ने, जो जीवन शरीर लिएर आए उसका सामुन्ने उपस्थित छ, त्यो आर्य हो। र चार आर्य सत्य, व्यवहारिक भाषामा भन्दा चार जीवनका आँखाहरू, जुन बुद्धका चार आर्य सत्य हुन्। दुःखै दुःख छ, सबैतिर दुःख, जन्मनु दुःख, विवाह गर्नु दुःख, बुढो हुनु दुःख, मृत्यु हुनु दुःख, दुःख सर्वम दुःखम भन्नुहुन्छ। तर उहाँ भन्नुहुन्छ दुःख छ भनेर निराशामा बस्नु मात्रै जीवन होइन, दुःखको कारण छ, कारणलाई बुझ र कारणलाई बुझेर मात्रै त रोग छ भनेर जान्दा जान्दै रोगको कारण पनि थाहा हुँदा हुँदै चिकित्सा नगरिकन त रोग जाँदैन, त्यसले पीडा दर्द तनाव त दिइ नै रहन्छ। त्यसकारण दुःख छ, दुःखको कारण छ, यो परम सत्य हो। दुःखको कारणलाई निवारण गर्ने विधिहरू पनि छन्, त्यो पनि जान, बुझ, पहिले सैद्धान्तिक अन्डरस्ट्यान्डिङ समझ राख। तेस्रो आर्य र चौथोमा दुःखको सर्वथा निवारणका लागि अघि बढ, दुःखको निवारण निर्वाणमा अघि बढ। त एउटा सामान्य व्यक्तिलाई महापुरुष बनाइदिने क्षमता बुद्धको दर्शनमा छ। नरलाई नारायण बनाउने, पुरुषलाई पुरुषोत्तम बनाउने र एउटा अणुभित्र सागर हटाइदिन सक्ने दर्शन बुद्धको सिद्धान्तहरूमा छ। त चार आर्य सत्यबाट सुरु हुन्छ र चौथो आर्य सत्यले भन्छ कि दुःख निर्माण गर्नुपर्छ, सबै मनुष्यको दायित्व। त्यसका लागि आठवटा मार्गहरू छन्। ती मार्गहरू जो मार्गहरू मझधारमा चल्छन्, बीच बाटोमा, संयममा, अनित्यको मार्गमा, आदरणीय विनोद सरले भर्खरै गुनगुनाउनु भएको गीत जस्तो समताको मार्गमा, न अतिमा न अत्यल्पमा, अति अल्प सुस्त सुस्तमा होइन र अति तीव्र वेगमा पनि होइन, मझधारमा एउटा मध्यम बाटोमा हिँड्न सिकाउने बुद्धको अष्टाङ्ग मार्ग छ। फेरि अघिल्लो चरणमा हामी अष्टाङ्ग मार्गको चर्चा गर्नेछौँ। बडो शानदार सम्यक स्मृति, सम्यक दृष्टि लगाएका मार्ग छन्। त्यो आजको दिनमा मनन गर्ने, सम्झनै पर्ने, बोध गर्नै पर्ने, बुझ्नै पर्ने। र अष्टाङ्ग मार्गमा जानुभन्दा अगाडि बुद्ध के भन्नुहुन्छ, जुन अहिलेको हामी क्वान्टम फिजिक्सका कुरा गर्छौँ, जुन ऊर्जा विज्ञानको कुरा गर्छौँ, पराचेतनाको कुरा गर्छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ, ती सबै आजभन्दा सयौँ वर्ष अगाडि भगवान बुद्धले अनित्यवादमा लेखिदिनु भएको छ। प्रत्युत्त समुत्पयवाद, क्षणवाद, एक एक क्षण परिवर्तन भइरहेको छ। बुद्धको दर्शनको अर्को महत्त्वपूर्ण आयाम के हो? एक एक क्षण तिम्रो शरीर जुन अघि थियो अहिले छैन। हुन पनि हाम्रो शरीर विज्ञानले, आधुनिक शरीर विज्ञानले, हाम्रो फिजियोलोजी, एनाटोमी र बायोलोजीले के भन्छ, हाम्रो शरीरमा क्षण क्षणमा कोशीय परिवर्तनहरू भइरहेका छन्, कोशिकामा परिवर्तन भइरहेको छ, प्लाज्मिक परिवर्तन भइरहेको छ। हाम्रो अस्तित्व 12 वर्षमा त सम्पूर्ण हाम्रो शरीरको स्वरूप नै अलग हुन्छ, 6-6 महिनामा हाम्रो रगत बदलिन्छ। त्यसै गरी प्रकृतिमा हेरौँ, हरेक वृक्ष वनस्पति यहाँका भौतिक पञ्चतत्त्वमा क्षण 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 परिवर्तन छन्, परिवर्तनको एउटा चक्र चलिरहेको छ। यसलाई बुझ्नु जीवनलाई सजिलो पार्नु हो र जीवनलाई कष्टहरूबाट मुक्त गर्नु हो, दुःखहरूबाट मुक्त गर्नु हो। पहिले यो बुझ्नु पर्यो। अनि यो हरेक क्षण परिवर्तित छ दुनियाँ, हाम्रो जीवन पनि परिवर्तित छ। हिजो अघि भर्खरै घटेको घटनालाई पक्रेर नबस, त्यसका लागि धेरै पश्चाताप गरेर आफ्नो मनको शक्ति खेर नफाल। मनको शक्तिले भित्रको ज्योति हेर, समतामा, साम्यतामा, तटस्थतामा, अनित्यतामा बसेर त्यो परिवर्तनलाई निहाल्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। हामी कोहीसँग रिसाएका हुन्छौँ, कसैसँग मनमुटाव हुन्छ, उसले बिर्सिसक्छ, तर मेरो मनमा, हाम्रो मनमा वर्षौंदेखि दशकौंदेखि एउटा कुण्ठा बनेर बस्छ। त्यसैले भोलि ट्युमर जस्तो, heart failure, heart attack, paralysis जस्तो, कुनै कोमाटिक अट्याक जस्तो, कुनै मूर्छा जस्तो रोग ल्याइदिन सक्छ एक कसैप्रतिको दुर्भावले। त भाव होस् या दुर्भाव, स्मृति होस् या चित्तका अरू वृत्तिहरू हुन्, सबलाई बिर्सिदेऊ, सबलाई भुल्देऊ, किनभने नयाँ जीवन सुरु भइसक्यो। त्यो अनित्यवाद। अब यस पछाडि फेरि अगाडि बढ्छ बुद्धको सन्देश, समतामा बसौँ। बुद्धको दर्शन समता, साम्यता, बोधावस्था, माइन्डफुलनेस, हर पल सजग। सास सबैले लिइराखेका हुन्छन्, तर सबैलाई याद हुँदैन सास लिइरहेछ छोडिराखेको छ। जब सास फुल्न थाल्छ अनि मात्रै हामीलाई स्मरण हुन्छ, ओहो मैले त सास लिइरहेको छु भन्ने कुरा। होइन, हरेक श्वासमा आफूलाई बोध भयो भने हो हामी बुद्धको दर्शनमा छौँ। टाउको सबैको हुन्छ, पेट सबैको हुन्छ, पेट र टाउको बिना बाँचिँदैन, तर हर हमेसा टाउको र पेट छ भन्ने हामी बोध गरिरहेका हुँदैनौँ। टाउको दुख्न थालेपछि मात्रै हामीलाई हाम्रो शिर छ भन्ने बोध हुन्छ। होइन, शिरमै सबै थोक छ, बुद्धत्वको सहस्रार शक्ति शिरमै छ, त्यसलाई याद गरौँ निरन्तर चेतना। जे कर्ममा पनि त्यस्तै हो, शरीरमा मात्रै होइन, बाणीमा पनि त्यस्तै हो, सम्बन्धमा पनि त्यस्तै हो, सङ्कल्पमा पनि त्यस्तै हो, दृष्टिकोणमा पनि त्यस्तै हो। होस हवासका साथ, सजगताका साथ। त बुद्ध दर्शनको महत्त्वपूर्ण सन्देश के हो? डिग्री अफ अवेरनेस, तपाईँको सजगताको स्तरलाई बढाउनुहोस्। हामी पक्कै पनि बुद्धको मार्गमा अगाडि बढ्छौँ। बुद्धुहरूको बाहुल्यता, म आफूलाई पनि अहिलेसम्म बुद्धु नै मान्छु। प्रयास छ बुद्धतिर जाने, सम्बुद्धतिर जाने। त बुद्धुहरू, हामी जस्ता सामान्य बुद्धु मानवहरूलाई बुद्धतिर, बुद्धबाट सम्बुद्धतिर, महाबोधितिर, महानिर्वाणतिर लाने चाहिँ जुन मार्ग हो, त्यो चाहिँ बुद्धको मार्ग हो, बुद्धको दर्शन हो।
धन्यवाद, धन्यवाद। यो एकदमै भास्ट फिलोसफीलाई कम्प्याक्ट रूपमा तपाईँले प्रस्तुत गर्नुभयो बुझ्ने भाषामा। धन्यवाद डाक्टर राजुज्यू। बुद्धको समयमा बुद्धले आफू जस्तै बुद्ध बनाउन चाहनुभएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको चेलाहरू वरिपरि, र उहाँहरूको अनुभव, उहाँहरूको जीवनशैली र केही घटनाहरूको बारेमा पछिल्लो समयमा विनोद दाइले एकदमै अध्ययन गरिरहनु भएको छ। एकदमै रोचक कुराहरू उहाँले अस्ति पनि सुनाउनु भयो। सामान्य केही एकदमै कम्प्याक्ट जानकारी दिनुहुन्थ्यो कि चेलाहरूको बारेमा, जुन एउटा इन्ट्रेस्टिङ छ त्यो प्रसङ्गहरू त्यो बेलाको त्यो समयको, जुन चाहिँ हाम्रो लागि अहिले पनि प्रेरणादायक होस् साधकहरूको लागि।
धन्यवाद मधुजी, धन्यवाद मधुजी। यो चाहिँ के छ भने म जस्तो साधकको या विद्यार्थीको लागि चाहिँ नि के हुँदो रहेछ भने, जस्तो साहित्यमा अभिव्यक्ति गरिएको कुरा बुझ्न त्यति गाह्रो हुँदो रहेछ, किनभने त्यसको अर्थ के हो, गहिराइ के हो थाहा नहुँदो रहेछ। त्यसैले म जस्तो साधकको लागि चाहिँ नि मैले विद्यार्थीको लागि के देख्छु भने त्यो साधकहरूको जीवनमा के के घटे, के के भए भन्ने कुरा चाहिँ अलिकति मलाई रेफरेन्समा बढी चाहिँ नि के छ भनेदेखि त्यो मनपर्छ र म टिपोट पनि गर्न सक्छु। जस्तो अब अहिले यही भन्नुहोस् न, अब जस्तो मैले होसको कुरा लेखेँ, अब म पछाडि एउटा कम्पेरिटिभ रूपबाट एउटा साधकले बुझेको कुरा म तपाईँले अर्कोपल्ट दिनुभयो भने भन्छु। जस्तो शिवले भनेको, त्यसपछि तपाईँको के छ भनेदेखि रामले भनेको, गीतामा कृष्णले भनेको, अनि बुद्धले भनेको, त्यसपछि अहिले बालज्ञानी गुरु आदित्यले भनेको, म सबै एउटा हेरेर दुई दुईवटा लाइन हेर्दाखेरि कुनैमा मैले बाजेको देखिनँ, मेरो लागि इजी छ। त्यसैले कहिलेकाहीँ हामी चाहिँ नि त्यो राणाकालको बेला हुन्छ नि, यो बाङ्गो रुखलाई चाहिँ यो बाङ्गो छ हो कि होइन भनेर कसलाई मगरलाई सोद्धाखेरि कोही सरकार मेरो टाउको चिलाएर गर्दन चिलायो कि क्या, म त बाङ्गै देख्छ भन्थ्यो अरे। सोहीपरि चाहिँ मेरो चाहिँ यो काहीँ विरोधाभासै देख्दिनँ कि उस्तै उस्तै सोलो डोलो देख्छु कुरो। त त्यही क्रममा मैले चाहिँ त्यो बुद्धको चेलाहरूको क्रममा पनि विभिन्नहरूको छ। जस्तो एउटा मात्रै भनौँ, सारीपुत्र र मोगलाना सबभन्दा प्रमुख शिष्य चाहिँ बुद्धको। अब बुद्धसँग 500 भन्दा बढी चाहिँ अरहन्तको लेभलमा पुगेका मान्छेहरू हुनुहुन्थ्यो। सारीपुत्र र मोगलाना पुगेपछि चाहिँ बुद्धले चाहिँ लो यो दुईटा कम्बाहरू आए भनेर परैदेखि भनेर भनिसक्नुभयो। अनि उहाँले प्रवचन दिँदाखेरिको अवस्थामा चाहिँ नि मोगलानालाई आयो त्यो कुरा, त्यो आर्य सत्यको कुराहरू बुझे उनले। तर सारीपुत्र त्योभन्दा इन्टेलिजेन्ट मान्छे त्यो भएन। अनि उनलाई मोगलानालाई 7 दिन लाग्यो त्यो भनौँ न त्यो अरहन्तसिपको चाहिँ नि म्याचुरिटीमा पुग्न साधनाबाट, किनभने उनलाई अप्ठ्यारो भएपछि बुद्ध चाहिँ नि एउटा के छ भनेदेखि त्यो साइकिक शरीरबाट पुगेर उनलाई सिकाइदिनु भयो। अब सारीपुत्रको चाहिँ के छ भनेदेखि त्यो आफूमा यत्रो कन्फिडेन्स कि आफ्नै बुलाबताले गर्ने हुनाले 2 हप्ता उहाँलाई लाग्यो। अनि त्यो आर्य सत्यको कुरा जुन ग्रासमा बुझ्नुपर्ने त्यो पहिलाको उहाँले बुझेकै रहन्छ। अनि जब उहाँको भतिजो गएको त्यो 2 हप्तापछि त्यो भतिजोलाई भन्दाखेरिको अवस्थामा भतिजोले त्यो कुरा बुझेन, उनलाई भनेको कुराले उनलाई ठ्याक्कै भ्याइदियो। त्यो भनेपछि त्यो समय आउन पनि अनि के छ भने उहाँलाई प्रमुख शिष्य हुनुपर्ने लेखा रहेछ, बुद्ध जस्तै व्याख्या गर्न सक्ने क्षमता भएको सारीपुत्र हुनुहुन्थ्यो, मुगलाना सक्नुहुन्न थियो। मुगलानामा चाहिँ के छ भनेदेखि त्यो भनौँ तान्त्रिक रूपबाट चाहिँ नि विभिन्न किसिमको पूर्वजन्म यताउति देख्ने यो कुरामा फेरि उहाँकोमा एक्सपर्टिज थियो। यस्तै हेर्दाखेरि जस्तो मैले यो यसमा चाहिँ नि एउटा के देखेँ भने त्यो अब यो आनन्दको र बुद्धको चाहिँ एउटा चाहिँ प्रसङ्ग आउँदै थियो, आउँछ। अनि अब यिनी उहाँहरूको बिचमा चाहिँ यति रहेछ कि मधुबाबु मिलियन मिलियन चाहिँ नि युगौँ युगसम्मको विभिन्न जिन्दगीहरू उहाँको टुगेदरनेस, कहिले कहिले पशु पन्छी भएर, कहिले हात्ती भएर, कहिले चाहिँ के छ भनेदेखि कछुवा भएर बुद्ध बाँच्नु भएको छ, चरा भएर बुद्ध बाँच्नु भएको छ, मृग भएर बुन्द बाँध्नुभएछ, यस्तो यस्तो देखिने क्रममा म जिसमा चाहिँ एउटा के भन्छु भनेदेखि यो आनन्दकोमा यो चाहिँ के छ भनेदेखि साँची भावले हेरेर धैर्यपूर्वक गरेर मान्छेले सजगतामा रह्यो भनेदेखि चाहिँ के छ भनेदेखि त्यो यो जीवन मृत्युको चक्रबाट यो आर्य सत्यबाट निस्किनेसम्म क्रममा एक दिन पानी हिँड्दै गरेका बेलामा चाहिँ खोलाको चाहिँ पानी लिएर आऊ त भनेर आनन्दलाई चाहिँ बुद्धले भन्नुभयो अरे। अब बुद्धले आनन्द अब 10 मिनट लाग्ने त्यो पानी लिनलाई 10 मिनटमा जाँदाखेरि त भर्खरै त्यहाँ गाईहरू भैँसीहरू हिँडेर धमिलो भएको रहेछ अरे। एकछिन बस्यो, यो धमिलो पानी के जाने फेरि भनेर फर्केर गएर बुद्धलाई भन्नुभएछ, यहाँनिर भन्थे अलिकति चाहिँ के छ भने पानी धमिलो छ, भर्खर गाई बाख्राहरू हिँडेको रहेछन्, त्योभन्दा अलि हामी अगाडि नै बढ्दैछौँ, 10 मिनट हेरौँ, त्यो 10 मिनट हिँडेपछि सफा पानी खाउँला भने। अनि बुद्धले भन्नुभएछ होइन जाऊ र फेरि त्यहीँबाट लिएर आऊ भनेपछि अब उनलाई थाहा छ बुद्धले के शिक्षा दिने यस्तो गर्नुहुन्छ भनेर गएर फेरि जाँदाखेरि चाहिँ एराउन्ड 80-90% पानी चाहिँ के छ भने त्यो 15 मिनटको क्रममा चाहिँ नि त्यो थिग्रिएर सङ्लिन थालिसकेको अवस्था। अनि अरू 5-7 मिनट 10 मिनट उनी त्यो किनारामा बसेर हेरिराखे केही नगरिकन। अनि पानी सङ्लो लिएर आए, अनि बुद्धले खानुभयो। अनि उहाँले सोध्नुभयो तपाईँले त कुनै दीक्षा शिक्षा दिनु पर्यो भने यसो गर्नुहुन्छ, यसमा के शिक्षा थियो भन्दाखेरि हेर आनन्द, तिमीले परिस्थितिलाई आफूले फेरि चाहिँ कर्ता भावले गएर त्यसलाई चाहिँ चलायो भने त्यो बिग्रिन्छ, त्यसैले साँची भावले तिमीले चाहिँ समतामा बसेर हेर्न सिक्नुपर्छ भन्ने शिक्षा हो यसबाट भन्नुभयो अरे। अब अर्को कुरा एउटा चाहिँ नि के छ भनेदेखि यो अनिरुद्ध हुनुहुन्छ, बुद्धको भतिजै पर्नुहुन्छ, 5जना उहाँ पनि अरहन्त हुनुभयो। अनिरुद्धको चाहिँ नि एउटा के रहेछ भने यो बुद्ध एकपल्ट चाहिँ नि त्यतिखेर उहाँको बुद्धको नाउँ गुटिला रहेछ कि गुटिला। त्यो बेलामा बुद्ध फेमस म्युजिसियन हुनुहुँदो रहेछ, उहाँ म्युजिसियन भएको मान्छे, तर उहाँको चाहिँ ख्याति घटेछ, उहाँलाई अब फेरि पपुलारिटी मन पर्या। त्यो बेलामा अनिरुद्ध चाहिँ नि के छ भनेदेखि त्यो देवलोकको राजा हुनुहुँदो रहेछ। त्यो राजा भएको अवस्थामा उहाँ देवलोकमा हुनुहुन्छ। अनि यहाँ चाहिँ तल चाहिँ के छ भने उहाँ म्युजिसियन चाहिँ उहाँ फेम चाहिएको फेरि। त्यसपछि त्यो देखेर उनले चाहिँ नि अनिरुद्ध जो देवताका राजा हुन्, उहाँले चाहिँ नि त्यो अप्सरा र देवगणहरूको एउटा जत्था लिएर चाहिँ नि पृथ्वीमा आउनुभयो सङ्ख्या त सयौँको सङ्ख्यामा। अनि बुद्धले बजाएको चाहिँ नि जुन म्युजिक छ त्यसमा चाहिँ नि डान्स गरे तिनीहरूले। त्यो गरेपछि त्यो पपुलारिटी बढ्यो। त्यसपछि त्यो स्वर्गका चाहिँ भनौँ देवलोकका चाहिँ नि के छ भने अप्सरा र देवगणहरूले बुद्धलाई एकपल्ट यहाँ पनि ल्याउनु पर्यो, हामी पनि सुन्छौँ भनेर भनेपछि चाहिँ नि अनिरुद्धले चाहिँ नि बुद्धलाई त्यहाँ हेभेनमा पनि बोलाउनु भयो। अनि उहाँले त्यहाँ पनि पर्फर्म गर्नुभयो। गरिसकेपछि त्यो अप्सरा र देवगणहरूले चाहिँ नि उहाँलाई के सोध्यो भने बुद्धले, कुटिला नाम त त्यस बेलामा, तपाईँहरू यसरी देवलोकमा स्वर्गमा कसरी आउनुभयो भनेर बुद्धले त्यो जिज्ञासा, त्यो के छ भने इच्छा। अनि त्यो भनेपछि उनीहरूले के भने भनेदेखि हामीहरूले भिक्षुहरूलाई ब्राह्मणहरूलाई सकेको दान गऱ्यौँ, उनीहरूले दिएको प्रवचन सुन्यौँ, भएको वस्तुहरूसँग बाँडीचुँडी गरेर खायौँ, रिस र अहङ्कार मनमा कहिले पनि राखेनौँ भनेर। अनि यति गरेपछि हामी यहाँ स्वर्गमा त्यो पुण्य कर्मले यहाँ आयौँ भनेर भनेपछि बुद्धले ए मलाई बडा खुसी लाग्यो भनेपछि म पनि यस्तै सत्कर्म गर्नुपर्ने रहेछ भन्ने किसिमको भयो भने। अनि मैले यहाँ चाहिँ तपाईँलाई एउटा सानो प्रसङ्ग जोडेँ, पनि लामो हुनसक्छ, मैले गुरुदेवको यिनीहरू केही मैले प्रसङ्ग गरेको फेरि अर्कोमा भन्छु। अनि त्यसपछि त्यहाँ मलाई के लाग्यो भनेदेखि तपाईँले चाहिँ त्यो रिबिलियस फ्लावर भन्ने रजनीशको फिल्म हेर्नुभयो भने पनि उसको जीवनमा बनाइएको छ। त्यहाँ पनि रजनीशलाई चाहिँ नि त्यो के छ भने सोफी एकजना सन्तले लास्टमा उहाँलाई चाहिँ के छ भनेदेखि त्यो जङ्गलमा त्यो चाहिँ उहाँलाई चाहिँ के छ भने बाँसुरी बजाइराखेको भनौँ बाँसुरी दिन्छ, बाँसुरीको धुन एकदम मनपर्छ त्यो बुद्ध ओशोलाई। अनि बाँसुरी एकदम बनाउँदा बनाउँदा बाँसुरी भन्दा उहाँ छुट्नै नसक्ने अवस्थाको त्यस्तो किसिमको बाँसुरीमा लत हुन्छ। अनि त्यसरी चाहिँ नि उहाँले बजाइराखेको हुनुहुन्छ एक दिन। अनि त्यही सोफी चाहिँ नि सन्त कहाँबाट फेरि आइपुगेर चाहिँ के भन्छ भनेदेखि त्यो सुनाउँछ सुनाउँछ उहाँले सुन्नुहुन्छ। त्यसपछि बाँसुरी मागेर त्यो चाहिँ नि चाहिँ के छ भने पोखरीमा फालिदिनुहुन्छ सुफी सन्तले। भनेपछि यो पनि एक किसिमको चाहिँ नि के छ भने एट्याचमेन्ट के छ भने कुनै पनि विषयवस्तुसँग एट्याचमेन्ट नहुनु भन्ने किसिमको सन्देश त्यहाँ छ, त्यसैले फ्याल्यो। अनि मैले चाहिँ कहिलेकाहीँ तपाईँले पनि कहिलेकाहीँ सोध्नुहुन्छ, अरूले पनि सोध्नुहुन्छ, विनोद दाई तपाईँको लेख त अलिक ठिक ठिकै होला यो रचना त, तर स्वर राम्रो छैन, किन गाउनुहुन्छ, अर्काले गाए राम्रो हुन्छ, अरूले पनि भन्छन् मलाई। अनि मेरो चाहिँ के छ भने मैले चाहिँ इच्छा गरेँ, मलाई परमात्माले या कुनै शक्तिले मलाई त्यो कुराको, किन मलाई आवश्यक थियो, मलाई भोक थियो भनेर। अब मलाई लागेको भोग, मेरो इच्छाको कुरो मौकामा आएपछि मलाई के लाग्यो भने अब अहिले मैले यो जति लेखेँ, यो मैले कमसेकम 15वटा प्रवचन सुनिसकेपछि, 15वटा घटनामा माइन्डलाई राखेपछि, यी कुराहरूलाई त्यहाँ राखेर मैले के सोचेँ भने यी कुरा राखेपछि यो कहिलेकाहीँ मैले सुनेँ भने, पढेँ भने मलाई यति कुराको स्मृति हुन्छ भने यो कुरालाई अब कसैलाई गाउन दिउँ, उहाँहरूको लागि अर्थ पनि लाग्दैन, त्यति मतलब छैन। कसैले राम्रै गाइदियो भने पनि मलाई के डर छ भने भोलि पपुलरै भइदियो भनेदेखि त म त मेरो मसँग अहङ्कार चढ्छ, म त त्यसै पनि ग्यास्ट्रिक लागेको मान्छे खानु पनि केही पनि राम्रोसँग पच्दैन। अब यो मलाई अहङ्कारले फेरि म फेमस भएको देखाउन त्यसको कारणले भन्दाखेरि बरु मेरो इच्छामा, मेरो रहरमा, मेरो चाहिँ के छ भने यो आवश्यकताको आधारबाट परमात्माले दिएको कुरो मै जसरी तसरी गाएँ भने मेरो पार्टबाट सकियो। भर्सक थोरैले हेरिदिएपछि मलाई के छ भनेदेखि त्यो कसैले हेरेको हेरेन, धेरै अलिकति फुल्नुपर्ने अवस्था पनि भएन। अनि म यो बुद्धले पनि जस्तो ग्रेट म्युजिसियन हुनुहुँदो रहेछ उहाँलाई फेम घटेको हुनाले फेम बढोस् भन्ने इच्छा भएको हुनाले स्वर्गमा चाहिँ जाने किसिमको चाहिँ के छ भने उहाँको चाहिँ के छ भने त्यो स्वर्गको व्यक्ति जसलाई पछाडि उहाँको भतिजो हुनु पर्यो, उहाँले मद्दत गर्नु पर्यो भने यो यत्रो ठुलो इच्छा र आकाङ्क्षा पनि नपरोस् भनेर मैले गाउने पनि गरेको। यति भनेर म केहीहरूको राखेँ, अरू समय भयो भने म अरू केही साधकहरूको, बुद्धको चेलाहरूको बारेमा केही निवेदन गर्नेछु।
अब यो यतिखेर अपरझट बुद्धको प्रसङ्ग चलिरहेको छ यो समय र सिर्जनामा, र हाम्रा दर्शकहरूलाई लाग्न सक्छ यो साहित्य, सङ्गीत, कला सम्बन्धी र दर्शनहरू सम्बन्धी चर्चा हुने गर्थ्यो यो फेसबुकको च्यानलमा, यो पेजमा। आज बुद्धको र आध्यात्मिक कुरा, अध्यात्मको बारेमा चर्चा भइरहेको छ भन्दाखेरि अलि अचम्म पनि लाग्ला। हामीले यसको बारेमा एनाउन्स गर्न पाएका पनि छैनौँ, तर अपरझट हाम्रो भेट भयो, डाक्टर राजुजीसँग भेट भयो, अनि किन नगर्ने भन्ने कुरा चल्यो। हामीसँग समय पनि थिएन। आज पूर्णिमाको हामी अन्तिम अन्तिम चरणमा छौँ नि। भनेपछि यो समय र सिर्जनामा हामी यतिखेर समय, बुद्ध जन्मेको समय, त्यो समयलाई हामी फोकस गरिरहेका छौँ भनेपछि शीर्षकको एउटा टाइटलभित्र हामी स्थिर छौँ यतिखेर। र यो प्रसङ्ग म अगाडि बढाउन चाहन्छु थोरै केही कुराहरू भनेर। बुद्धलाई the light of Asia भनेर उहाँलाई त्यो टाइटल दिइयो, महामानव भनेर। तर हाम्रो दिमाग यति सङ्कीर्ण भयो कि आज बुद्धलाई नचिने कोही पनि छैन, बुद्धको फिलोसफी मन नपराउने कोही पनि छैन। कुनै पनि धर्मावलम्बीले उहाँको फिलोसफी मन पराउनुहुन्छ, जीवनशैली चाहिन्छ त्यो भन्ने कुरा भयो। एउटा इजी, एकदमै जीवन उपयोगी देखियो। र जस्तो सुकै धर्म माने पनि उसको फिलोसफी चाहिँ उसलाई चाहियो कि मान्छेलाई। बुद्धको बारेमा कतिसम्म पढाइ नै हुन्छ होइन। भनेपछि त्यस्तो महामानवको बारेमा हामीले स्मरण किन नगर्ने त भन्ने बारेमा हामी अहिले यतिखेर भेला भइरहेका छौँ। तर पनि हाम्रो दिमागले उहाँलाई लाइट अफ एसिया मात्रै भन्यौँ, तर लाइट अफ वर्ल्ड भन्न सकेनौँ। एउटा सानो प्रस्ताव, हामीले किन उहाँलाई लाइट अफ वर्ल्ड भनेर सम्बोधन नगर्ने आजको दिनमा? किन भन्दाखेरि उहाँले गर्नुभएको जुन एभोल्युसनरी रेभोल्युसनरी जुन इतिहासका जुन कदमहरू छन् नि, इक्जाम्पल दिन्छु, चेलाहरू जुन अवस्थासम्म इगोसँग एट्याच हुन्छ, उहाँहरूको अहङ्कारसँग उहाँहरूको एट्याच हुन्छ, तबसम्म उनीहरूले इन्लाइटमेन्टको अवस्थामा पुग्न सक्दैनन्, अरहन्त प्राप्त गर्न सक्दैनन् भन्ने कुरा उहाँलाई थाहा थियो। अब एट्याचमेन्ट के को हुने भन्दाखेरि मेरो, म भन्ने हो, मेरो सम्पत्ति। त्यो भएर एउटा उहाँले एउटा कम्युनको सिस्टम चलाउनु भयो कि मेरो भन्ने छैन त्यहाँनिर, व्यक्तिगत सम्पत्तिको पूर्ण रूपमा चाहिँ यो निर्मूल भयो, त्यहाँनिर अवधारणा छैन। र कालान्तरमा यो कुरा कसरी प्रयोग भयो त? अब त्यो त अवधारणा त बुद्धको त्यो बेलामा, त्योभन्दा अगाडि पनि अरूले गरे होला, गरेनन् भन्न सक्दिनँ, तर डकुमेन्टेड जुन रूपमा जुन आएको छ यो कम्युनको सिद्धान्त, त्यसमा बुद्धको ठुलो हात देखिन्छ। र यो सभ्यताले, आजको मानव सभ्यताले उहाँको त्यो अवधारणालाई, कन्सेप्टलाई कसरी प्रयोग गर्यो त भन्दाखेरि व्यक्तिसँग सम्पत्ति नहोस् तर वितरण गरिकन सबैले उपभोग गर्न पाउन्, राष्ट्रको सम्पत्ति होस् भन्ने एउटा कन्सेप्ट तयार भयो। कम्युनिजम, वैज्ञानिक कम्युनिजम, साइन्टिफिक कम्युनिजमको सिद्धान्त आयो मार्क्सको। भनेपछि बेस त कहाँ, त्यो ज्वरो खोज्दै जाँदाखेरि कहाँ हामी पुग्छौँ भन्दाखेरि बुद्धकै चरणमा हामी पुग्छौँ, जहाँबाट यसको कन्सेप्टको सुरुवात भएको हो। भनेपछि यस्तो महामानव जसले कालान्तरमा एउटा छुट्टै सिद्धान्तको प्रतिपादन गर्नेमा ठुलो रोल खेल्नुभयो होइन। अब त्यसको कन्सिक्वेन्सेस आफ्नै ठाउँमा छ, हामी पोलिटिकल कुरा गर्न गइरहेका छैनौँ, तर त्यसका प्रयोगहरू पनि भए विभिन्न देशहरूमा। त्यसैले पहिलो प्रसङ्ग के छ भन्दाखेरि लाइट अफ एसिया होइन कि लाइट अफ वर्ल्ड गर्दाखेरि अलिकति न्याय हुन्छ। किन भन्दाखेरि नरबाट नारायण भइसकेको व्यक्तित्व हुनुहुन्छ उहाँ, एउटा विराट स्वरूप मानवताको नाममा। र दोस्रो मैले उहाँको कन्सेप्ट कसरी डेभलप भएर गयो र त्यसले चाहिँ राजनीतिक सिद्धान्तमा, सामाजिक सिद्धान्तमा कस्तो भूमिका खेल्यो त कालान्तरमा गएर मान्छेले त्यसलाई कसरी एक्सपेरिमेन्ट गर्यो भन्ने पनि बारेमा पनि भने। र युवराज हुँदाखेरि, राजकुमार हुँदाखेरि उहाँ इन्डियामा हुनुहुन्थ्यो, भारतवर्षमा हुनुहुन्थ्यो उहाँ। त्यो बेला चाहिँ भारतवर्ष भन्ने चलन थियो, तर टेरिटोरी चाहिँ नेपालमा पर्थ्यो। त्यो भन्ने बेलामा हामी भारतवर्ष भन्छौँ, इन्डिया, पाकिस्तान, बङ्गलादेश, नेपाली सबै भारतवर्ष भयो। तर उहाँ जन्मेको जुन भौगोलिक केन्द्र छ त्यो बेलाको अवस्थिति त्यो त नेपालमै थियो नि। र त्यो कुरालाई चाहिँ विश्वका विभिन्न यो जुन एजुकेसनको जुन माध्यमहरू छन् नि, पुस्तकहरूमा, यो भिडियो मेटेरियलहरूमा भारत भारत भन्ने गरियो र त्यसमा नेपालको नाम आएन। अन्तिममा हामीले चाहिँ एउटा अभियान सुरु गऱ्यौँ, Lumbini Kapilvastu Buddha was born in Nepal भन्ने। त्यसमा अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्थ्यो रामकुमार श्रेष्ठज्यू, इन्जिनियर हो पेसाले, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। युरोपबाट म संयोजकमा थिएँ, बेल्जियमबाट अर्को चाहिँ एकजना साथी हुनुहुन्छ दामोदर आचार्यज्यू, लक्ष्मण पुरीज्यूहरू हुनुहुन्छ। त्यसरी हामीले अभियान गऱ्यौँ र विश्वमा भएका पुस्तकहरूमा के कस्ता त्यसमा गल्तीहरू छन्, भारतवर्षलाई भारत भनिएपछि हामीले नेपालको नाम लिनुपर्छ भन्ने प्रस्ताव गऱ्यौँ र कतिपय ठाउँमा हामीले त्यो सच्याउनु पनि सच्याउन हामीले बाध्य गरायौँ। अब अलिकति त्यो अभियानमा हामी लाग्यौँ केही वर्ष। र एउटा प्रसङ्ग चाहिँ के छ भन्दाखेरि दरबारको राजकुमार भएर बसेको बेलामा दरबारको ऐस आराममै छ, संसारमै हुनुहुन्छ, भौतिक संसारमा, आध्यात्मिक चिन्तन उहाँको थिएन। र उहाँलाई हेर्ने पण्डितले के, ज्योतिषले के भन्नुभएको थियो भन्दाखेरि जुन दिन उहाँमा चाहिँ एउटा त्यस्तो विशेष अवस्था आउँछ, जस्तै बुढो मान्छे देख्यो भने, रोगी मान्छे देख्यो भने र मरेको मान्छे देख्यो भने उहाँमा त्यस्तो चेन्ज आउन सक्छ उहाँको मनस्थिति, र उहाँ दरबार पनि छोड्न सक्नुहुन्छ भनेपछि त्यो दरबारको सम्पूर्ण परिसर र वरिपरि बुढो मान्छे, रोगी मान्छे र मरेको मान्छेहरूलाई देखाउन मिल्दैन, त्यो वर्जित गरेको थियो त्यहाँको राजाको प्रशासनले। अब प्रश्न उठ्छ एउटा सानो, मैले जुन कुरा अध्ययन गरेँ त्यसलाई मैले सेयर मात्रै गर्न खोजेको सानो बुनामा, कसरी सम्भव भयो एकै दिनमा दरबारको परिसरको छेउमा बुढो मान्छे, रोगी मान्छे र मरेको मान्छे एकैचोटि चाहिँ प्रकट भयो त? अब यसको बारेमा हामीले विभिन्न ठाउँमा हामीले अध्ययन गऱ्यौँ, अध्ययनमा त्यसको एन्सर छैन। तर एकजना बुद्धको फिलोसफी बारेमा अध्ययन गर्ने एकजना रसियन, जसले उहाँको बारेमा पिएचडी गर्नुभयो, उहाँको थिसिसमा मैले पाएँ यसको एन्सर चाहिँ। मैले कुनै स्क्रिप्ट पढ्नु भएको थियो होला, उहाँले भन्नुहुन्छ एउटा ठुलै अवतार चाहिँ पृथ्वीमा अवतरण भइरहेको छ, तर उहाँ होसमा हुनुहुन्न, उहाँले आफूले बिर्सनु भएको छ र त्यसलाई होसमा ल्याएर उहाँलाई पुनर्जागरण गराउनु पर्यो भनेर चाहिँ स्वयं इन्द्र लाग्नु भएको थियो अरे। यो सबै इन्द्रको खेल हो माथिबाट, ताकि उहाँलाई उहाँ अवेकन हुन सक्नुहुनेछ, त्यो अपेक्षा गरिएको थियो र त्यो भयो पनि। भनेपछि मानिसको लाइफमा होइन, बुद्धलाई अवेकन गर्ने कुरामा बुद्ध आफै मात्रै पनि उनी थिएनन्, उनलाई सहयोग गर्नेहरू पनि थिए भन्ने कुरा भन्नुहुन्छ अध्ययनले। अब एउटा रोमाञ्चिक पार्ट यस्तो भयो, तपाईँले सङ्गीतको बारेमा भन्नुभयो, त्यस्तै केही पाटाहरू होलान् डाक्टर राजुज्यू, अलिकति इन्ट्रेस्टिङ बुद्धको लाइफको केही जीवनशैलीका कुराहरू केही सेयर गर्नुहुन्थ्यो कि?
हजुर, डाक्टर साहबले एकदमै अभिप्रेरित गर्ने किसिमका, मनलाई शीतल बनाउने किसिमका बौद्ध सिद्धान्तसँग जोडिएका कुराहरू गर्नुभयो। हामीले लोभ, सङ्कुचन, कन्जुसी गरे तापनि बुद्धलाई लाइट अफ एसिया भनिरहेका छौँ, light of world, light of universe, light of globe किन भनिरहेका छैनौँ? यी त्यसो नभन्नु, बुद्धलाई त्यसरी सम्बोधन नगर्नु हाम्रो निचता हो, हाम्रो आफ्नो सङ्कीर्णता हो। तर बुद्ध स्वप्रकाशित हुनुहुन्छ। बुद्ध त जसरी आकाशमा सूर्य चम्किरहेको छ, धर्मलाई मोक्षलाई या निर्वाणलाई र जीवनलाई र मर्ने मृत्युको कलालाई। अहिले हेर्नुहोस् त मान्छेहरू कति डराएर रहेका छन् मर्नदेखि। यदि बुद्धको सन्देशलाई, बुद्धको विधिलाई, बुद्धको जीवन जिउने कलालाई अलिअलि मात्रै सिक्ने हो भने मान्छे बाँच्न पनि सिक्छ, मर्न पनि सिक्छ। कतिपय धर्म परम्पराहरूले, कतिपय धर्मगुरुहरूले स्वर्ग प्राप्तिको कुरा भन्नुहुन्छ, जिउने कसरी भन्नुहुन्छ, तर मृत्युको कला सिकाउने एकादुईकै बुद्धहरू मात्रै हुन्छन्। त जसले थोरै भए पनि मृत्युको कला सिक्छ, जीवन कति सजिलो हुन्छ। तपाईँ हामी अनवरत भयभीत छौँ। अहिले हेर्नुहोस् त, भय 3-4 गुणा बढेको छ, अनिश्चितताको भय, अहिले आँखाले नदेखिने भाइरसको भय। त बुद्ध सिद्धान्तले धेरै भय नराख, तिमी कमजोर होइन, कमजोर तिमी भित्रको भय हो भन्नुहुन्छ। बुद्ध भन्नुहुन्छ मान्छे जतिसुकै गोरो किन नहोस् उसको छाया कालो हुन्छ। बाहिरबाट हेर्दा मान्छे जतिसुकै सम्पन्न किन नहोस्, मान्छे बाहिरबाट हेर्दा जतिसुकै सम्पन्न किन नहोस्, अग्लो होचो किन नहोस्, ऊभित्र केही न केही काला पक्षहरू हुन्छन्। हो, कालो पक्षलाई नदुखाइकन सर्जरी गर्ने सर्जकको नाम जो वैश्विक चिकित्सक, सनातन चिकित्सक हुनुहुन्छ, जुन उहाँ चाहिँ भगवान बुद्ध हुनुहुन्छ। बुद्ध यसै एकपटक ध्यान गरेर बसिरहनु भएको थियो। एउटा व्यक्ति उहाँलाई गाली गर्दै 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 आयो। उहाँले सुनिरहनु भयो, सुनिरहनु भयो, उत्तेजित हुनु भएन। हामी भए एक गाली त के एक नराम्रो नजरमा उत्तेजित हुन्छौँ, उहाँ उत्तेजित हुनु भएन। ऊ गाली बग्दा बग्दा बुद्धलाई गाली गर्दा गर्दा ऊ थाक्यो। ऊ थाकेपछि, ऊ चुप भएपछि बुद्धले सोध्नुभयो, बाबु भन त तिम्रो घरमा पाहुनाहरू आउँछन्? आउँछन्, बेला बेलामा अतिथि पाहुना जसको पनि घरमा आउँछन्, मेरो पनि घरमा आउँछन्। तिम्रो घरमा पाहुना आउँदा पाहुनाले कोसेली लिएर आउने गर्छन् नि, थाहा छ? प्राय पाहुनाहरूले कोसेली लिएर आउँछन्। अनि त्यो पाहुनाले ल्याएको कोसेली जसका लागि ल्याएको हो, त्यो घरबेटीले कोसेली स्वीकार गरेन भने त्यो उपहार कोसेली कसको हुन्छ, के गर्छ भन्दा जसले ल्यायो उसैले लान्छ। ल, तिमीले अहिले मलाई गाली गर्यौ, नाम तथा नाम भन्यौ, त्यो मेरा लागि कोसेली हो, म त्यो ग्रहण गर्दिनँ। पाहुनाले जसरी घरबेटीलाई ल्याएको कोसेली घरबेटीले ग्रहण नगरेपछि पाहुनाले नै लानुपर्छ, त्यसै गरी तिमीले मलाई गरेको गाली मैले ग्रहण गरिनँ, तिमी आफै आफैसँग लिएर जाऊ भनिसकेपछि ऊ नतमस्तक भयो, पानी पानी भएर गल्यो र बुद्धको चरणमा गिर्यो। त बुद्ध जीवन जगतमा, दैनिक जीवनमा, जीवनको दैनिकीमा घट्ने सामान्य घटनालाई दर्शनसँग जोडेर बडो सटिक तरिकाले सिकाउने गर्नुहुन्थ्यो। संसारका सबैजसो महापुरुष, सबैजसो वैज्ञानिक, सबैजसो आविष्कारक, सबैजसो साहित्यकार, सबैजसो अभियन्ताहरूले बुद्धको दर्शनबाट प्रेरणा लिएकै छ। कुनै न कुनै रूपमा बुद्धको दर्शनबाट प्रेरणा नलिने कुनै पनि दार्शनिक अहिलेसम्म जन्मेकै छैन। र बुद्धले के गर्नुभएको छ? भन्नलाई ईश्वर छैन भन्नुभएको छ, तर त्यो ईश्वर छैन भन्न खोजिएको होइन। प्रत्यक्ष ईश्वर छैन, भित्रको ईश्वर जगाऊ अनि बाहिरको ईश्वर पत्ता लाग्छ भन्नुभएको छ। बुद्ध भन्नुहुन्छ आत्मा छैन। सुरुमै आत्मा छ भन्यौँ भने त हामी त्यो आत्माप्रति आसक्ति राख्छौँ, मोह राख्छौँ अनि त्यसमा मोहान्ध हुन्छौँ। कतिपय साधकहरू अहिले आत्माको खोजीमा शरीरलाई बिर्सेर बैरागी भएर हिँडिरहेका छन्। उहाँले रिसेन्ट साइन्टिफिक जुन एउटा मोडालिटीमा प्रस्तुत गर्नुभएको छ आफ्नो दर्शनलाई, त्यो बडो गजबको छ हजुरको, बडो गजबको छ। हाम्रो खल्तीबाट ढ्याके पैसा कोइन खस्यो भने ट्याङ्ग्र्याङ्ग आवाज आउँछ, तर ठुलो नोट खस्यो भने आवाज आउँदैन। बुद्धका सन्देशहरू आवाज ननिकालिकन, कोलाहल नगरिकन एक एकको हृदयलाई स्पर्श गर्ने, एक एकको हृदयमा शान्ति स्थापित गर्ने किसिमका छन्, बडो गजबका छन्। र बुद्ध र प्रकृति एक ठुलो अन्तर्दर्शन छ, यसभित्र अन्तर्वस्तु निहित छ। बुद्धका चारै घटनाहरू पिपलको फेदमा भएका छन्, प्रकृतिको प्रत्यक्ष काखमा भएका छन्। उहाँ स्वयं प्रकृतिसँग जोडिएर आफ्ना जीवनका क्रियाकलापहरू गर्नुभएको छ। त्यस्तै अहिलेसम्मै सायद मानव इतिहासमा आजभन्दा 2600 वर्ष अगाडि, 2500-2600 वर्ष अगाडि आफ्नो साथमा 1 लाख भिक्षुहरूको टोली थियो बुद्धसँग। 1 लाख धर्मचक्र प्रवर्तनका लागि कति ठुलो लिडरसिप उहाँले गर्नुभएको रहेछ। हेर्नुहोस् त, अहिले एउटा सानो 10-15 जना स्टाफ भएको अफिस कार्यालय चलाउन, सङ्गठन चलाउन, 2-4 जना परिवार भएको एउटा घर चलाउन त खिचातानी, तानातान, मनमुटाव, सम्बन्ध विच्छेद, लडाइँ झगडा, मुद्दा मामिला हुन्छन्। त्यति धेरै भिक्षुहरूको नाना किसिमका, जो कि पहिले रत्नाकर डाकु जीवन बिताएर आएका भिक्षु जस्ता, आफ्नै घरका रक्त सम्बन्ध भएका चाहिँ अहिले हाम्रो विनोद सरले भन्नुभएका व्यक्तिहरू, सारीपुत्र आनन्द जस्ता शिष्यहरूलाई पनि साथमा, आफ्ना व्यक्तिलाई पनि साथमा र समाजले उपेक्षा गरेको व्यक्तिलाई पनि साथमा राखेर चाहिँ उहाँले कति ठुलो सङ्गठन बनाउनु भएको रहेछ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा डाक्टर साहब, प्राय हामी धार्मिक कथाहरू, किस्साहरू, द्रष्टव्यहरू, दृष्टान्तहरू, प्रसङ्गहरू, पुराणहरू पढ्यौँ भने काहीँ न काहीँ हिंसा देखिन्छ। कालीले चाहिँ दानवलाई मारेको छ, रामले रावणलाई मारेको छ, कृष्णले कंसलाई मारेको छ। हिंसा काहीँ न काहीँ पक्कै छ। हिंसा पछि मात्रै मान्छेलाई सुधारेको छ या उसको जीवन समाप्त गरिदिएको छ। मृत्युका घटनाहरू छन्, हिंसाका रक्त रञ्जित घटनाहरू छन्, तर बुद्ध एकमात्र इतिहासको त्यस्तो सत्पुरुष हुनुहुन्छ जसको जीवनमा एउटा पनि हिंसाको घटना छैन। मान्छे डाकु जस्तो जसले 999 मान्छेलाई मारेर 999वटा औँलाको माला लाएर हिँडेको जुन डाकु थियो अङ्गुलीमाल, त्यसलाई पनि हिंसा नगरिकन आफ्नो बनाउन सक्नुभयो, आफ्नो भिक्षु मण्डलीमा ल्याउन सक्नुभयो, धर्मचक्र प्रवर्तनमा लाउन सक्नुभयो। र त्यो बेलाका महान महान शासकहरू हेर्नुहोस् त, विक्रमादित्यदेखि लिएर सम्राट अशोकसम्म, जुन सम्राट अशोक जुन छ उहाँको जुन जीवनी हामीले थाहा पायौँ भने कति गजबको छ। आफ्ना दुई छोरा, एक छोरा र एक छोरीलाई उहाँले सम्पूर्ण जीवन उहाँले दरबारको सुखशैल त्यागेर ल हिँड धर्ममा लाग भन्ने चाहिँ प्रेरणा दिनुभएको छ। आजभोलि कोही कुनै बाबुआमा छन् कसैले बुद्ध एउटा धार्मिक अभियानमा, आध्यात्मिक अभियानमा जाओस् भन्ने, सबैले कर्पोरेट लिडर, बिजनेसम्यान, म्यानेजर बनाउने इच्छा राख्छन्। हेर्नुहोस् त, बुद्धले कति धेरै स्पर्श गर्न सक्नु भएको रहेछ सम्राट अशोक जस्ता व्यक्तित्वहरूका लागि। त बुद्ध वास्तवमै विश्वको नक्षत्र हुनुहुन्छ र बुद्ध पूर्णिमा र गजब उहाँका जीवनका हरेक घटनाहरू पूर्व निर्धारित जस्ता छन्, संयोगका छैनन् हजुरको। त उहाँका जीवनका चार मुख्य घटना बुद्ध पूर्णिमाकै दिन घटित भएको छ। त आज हामी बुद्धलाई फेरि स्मरण गर्छौँ, श्रद्धा सुमन अर्पित गर्छौँ र Buddha was born in Nepal भनेर गर्व यदि हामी गर्छौँ भने बुद्धको अलिकति त सन्देशलाई जीवनमा चरितार्थ गर्नुपर्छ। विडम्बना छ डाक्टर साहब, विनोद सर, बुद्ध जन्मिनु भएको लुम्बिनी वरिपरि अहिंसात्मक भोजन पाउन सकिन्न अहिले। बुद्धले भन्नुभयो हिंसा नगर, करुणा, करुणा, मैत्री। हाम्रो नेपाल चाहिँ पुरा मांस र मदिरामा डुबेको छ हजुरको। कति धेरै मोनास्ट्रीहरू, गुम्बाहरू बनेका छन्, तर त्यहाँबाट साधक निस्किने क्रम अलिक कम छ। र एउटा खुसीको कुरा म यसै बिचमा सुनाउँछु। हामी Buddha was born in Nepal भनिरहेका छौँ, नेपालमा जन्मिया बुद्ध भनिरहेका छौँ, तर बुद्धको शिक्षालाई अवलम्बन गरेर संसारकै सबैभन्दा खुसी हुने व्यक्ति म्याथ्यू रिकार्ड हुनुहुन्छ। उहाँ भिक्षु हुनुहुन्छ। उहाँ करुणा ध्यान, करुणा अभियानको चाहिँ, मैत्री अभियानको चाहिँ एउटा प्रचारक हुनुहुन्छ। उहाँलाई संयुक्त राष्ट्रसङ्घले विश्वको सबभन्दा खुसी व्यक्ति भनेर अवार्ड गर्यो, उहाँलाई चाहिँ परिचित गरायो। उहाँ चाहिँ विगत 30-35 वर्षदेखि भिक्षु बनेर नेपालमा बुद्ध गुम्बामा बस्नुहुन्छ, जोरपाटीको चाहिँ सेन्जेन गुम्बामा। त संसारमा यदि खोज्ने हो भने सबैभन्दा खुसी बनाउन सक्ने यदि क्षमता कुनै सिद्धान्तमा रहेछ, कुनै दर्शनमा, कुनै पद्धतिमा, कुनै धर्ममा, कुनै शैलीमा रहेछ भने त्यो बुद्धको शैली, बुद्धको दर्शन, बुद्धको उपदेश, बुद्धको साधना पद्धति हो। आजको दिनमा हामी जति सक्छौँ आफ्नो जीवनमा बुद्धका यी सन्देशहरूलाई ग्रहण गरौँ। बुद्धम शरणम गच्छामि।
धन्यवाद डाक्टर राजुजी, एकदम सारगर्भित कुरालाई तपाईँले फोकस गर्नुभयो, प्रेरणादायी कुरा सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने उहाँको सैद्धान्तिक कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्यो हाम्रो सभ्यताले पछिल्लो समयमा भनेर भने। र अहिले अर्को कुरा मैले भन्न गइरहेको छु। यो सोसियल इकोनोमिक्समा र पोलिटिकल साइन्समा जुन प्रयोग भयो, त्यस्तै मोडर्न साइकोलोजीमा उहाँको एउटा विचार प्रयोग भइरहेको छ। अहिलेको साइकोलोजी, मनोविज्ञानको मूल पक्ष, त्यसको केन्द्रीय विषयवस्तु भनेको माइन्ड हो। र बुद्धले के भन्नुभएको थियो भन्दाखेरि the mind is everything.
The mind is everything, what you think you become भन्नुभएको छ कि।
हजुर
साइकोलोजीले 100% कपी गरिकन त्यही कुरालाई चाहिँ व्याख्या विश्लेषण गरेर एउटा भनौँ सिद्धान्त तयार गरेको छ कि माइन्ड भन्ने कुरा नै सबै कुरा हो।
हजुर,
कसले भनेको त्यो कुरा हामीले त अब साइकोलोजीमा कुरा लेखिएको छ भन्छौँ, गिपेन राइटर, नेमन जस्ता साइकोलोजिस्टहरूले यो कुरा भनेको होला भन्छौँ, तर त्यसको पनि ज्वरो खोज्दै खोज्दै जाँदाखेरि स्वयं बुद्धले भन्नुभएको कुरा रहेछ त्यो, जुन मैले अहिले मात्र सुनाएँ।
हो,
त्यसैले फन्डामेन्टल कुराहरू, साइन्सका फन्डामेन्टल कुराहरूमा जुन कुराहरू नयाँ भनेर हामी भन्छौँ नि, ती कुराहरू कतिपय कुराहरू बुद्धको दर्शनबाट आएका छन्। विनोद दाइ, हामीले तपाईँलाई धेरै कुरा सुनायौँ, अब थोरै समय छ, तपाईँले सुनाउनु बाँकी कुराहरूलाई एकदम कम्प्याक्ट गरेर सुनाउनु होला।
एउटा त्यो अघि हामीले जुन भन्यौँ त्यो चाहिँ बुद्धको यो हुने बेलामा यसरी देवी देवताहरू, किनभने हामीले अहिले फिजिकल्ली जे अगाडि देख्छौँ त्यसैलाई सत्य मान्छौँ, वास्तवमा त्यो सत्य होइन। किनभने सारीपुत्र र मोगलानाले चाहिँ 19औँ बुद्धको बेलामा सारीपुत्रले चाहिँ नि म प्रमुख शिष्य हुन पाऊँ, तपाईँको यसरी चाहिँ नि यो वक्ता हुन पाऊँ भनेर मागेको हुनाले 24औँमा आउनु पर्यो। 24 हुँदाखेरि त्यहाँ मिलियनौँ वर्षहरू गयो। त्यस्तै तपाईँको मुगलानाले पनि त्यसै गरी नै चाहिँ उनले पनि मागेका थिए। अब मैले चाहिँ नि अब तपाईँको अनिरुद्धले यो अहिले देवदत्त जुन बुद्धको चाहिँ नि भतिजो हुनुहुन्छ, उहाँले जहिले यो बुद्धसँग यस्तो वैमनस्यता किन राख्यो भन्दाखेरि एकपल्ट बुद्ध चाहिँ नि सुगा भनौँ न चरा भएको बेलामा देवदत्तले अर्को चाहिँ नि के छ भने त्यो पनि पशुकै अवस्था भएको हुनाले उसले बुद्धलाई खाएको छ। देवदत्तले त्यो बुद्ध चाहिँ नि पन्छी भएको बेलामा उसलाई खाएको छ। त्यो खाएको कुरा चाहिँ त्यतिखेर सारीपुत्र र के छ भनेदेखि मोगलाना हात्ती र कछुवा भएका हुन्छन्, उनीहरूले चाहिँ त्यो उसलाई चाहिँ नि के अरे त्यसपछि अर्को बेलामा हरिण भएको अवस्थामा चाहिँ नि देवदत्तले चाहिँ के अरे पासोमा बुद्धलाई पारेको छ। त्यस्तै तपाईँको भनौँ यो अनिरुद्धले चाहिँ नि त्यो यशोदा जुन त्यतिखेर चाहिँ नि बुद्धको नामबाट होइन अर्कै नाममा हुनुहुन्थ्यो, बुद्धको श्रीमती यशोदा त्यो जन्ममा राम्री देखेपछि चाहिँ यो अनिरुद्धले चाहिँ के छ भनेदेखि बुद्धलाई मारेको छ, त्यो उसको चाहिँ नि यशोदालाई पाउन। यो धेरै अगाडिको लाइफका कुराहरू हुन्। त्यसैले त्यो संस्कारगत चरित्रले र त्यो केमिस्ट्री भन्छ नि, त्यसैले गर्दाखेरि धेरै मान्छेहरूको मृत्युपछि चाहिँ नि त्यही रिस रागको पेरिफेरीमा मान्छेहरूको बिचमा जन्मेको हुन्छन्। त्यसपछि अनि तपाईँको अहिले बुद्धको मृत्युको कुरामा जुन आउँछ, बुद्धको चाहिँ नि के छ भने जिन्दगीमा बुद्धको दुईटा खाना साह्रै महत्त्वपूर्ण मानिन्छ। एउटा जब उनी मर्न आँटेको अवस्था थियो, सुजाताले दिएको खिर जसले उनलाई इन्लाइटेनमेन्टको चाहिँ स्टेजमा पुग्न मद्दत गर्यो। दोस्रो कुरो जुन सुनार छ, सुनारले जुन उहाँलाई तरकारी खान दियो त्यो तरकारी विषाक्त थियो। बुद्धले हेर्नुभयो, आफूले खानुभयो र भन्नुभयो अरूलाई यो खाना नदिनु भनेर, गाडिदिनु भनेर। त्यो खाएपछि बुद्धको मृत्यु भयो रुखमुनि, अघि डाक्टर साहबले भन्नुभयो। तर बुद्धले के भन्नुभयो भने हेर यो खानाले यो व्यक्तिले दिएको कारणले मर्यो भन्ने तिमीहरूले कुरा नगर्नु, अफवाह नै फैलाउनु, मान्छेहरूले उसलाई दोष दिनु, किनभने यो मेरो निर्माण प्राप्त गर्ने चाहिँ के छ भने यो मेरो एक किसिमको प्रसाद हो भनेर भन्नुभयो भने बिख पनि जस्तो पछाडि बेलामा सुकरात सुनिन्छ, त्यतिखेर बिख चाहिँ के छ भनेदेखि पनि निर्माणको एउटा चाहिँ के छ भनेदेखि त्यो अंश, त्यो दुईटा खाना बुद्धको जीवनमा राम्रो मानिन्छ। त्यसपछि अहिले हामी जुन अङ्गुलीमानको कुरा जुन छ, अङ्गुलीमानको कथा हेर्नुभयो भने पूर्वजन्ममा एकदम मेधावी ब्राह्मणको छोरा थिए उनी, कुनै राजपुरोहितका ब्राह्मणका छोरा थिए, मेधावी थिए। गुरुकुलमा शिक्षा लिन जाँदाखेरि चाहिँ उनको चाहिँ मेधावीपन देखेर अरू शिक्षार्थी साथीहरूले चाहिँ यो गुरुको धेरै नजिक भयो, यसलाई गुरुसँग चुक्ली लगाउनु पर्यो भनेर उनीहरूले सोचेर गुरुलाई भने यो त दीक्षा लिएपछि त तपाईँलाई नै यसले सफा साफ गर्छ, यो तपाईँलाई विस्थापित गरेर यसले चाहिँ चलाउने यसको योजना छ भनेर भनेपछि गुरुको कान भरियो। उनले चाहिँ दीक्षाको दिनमा के भन्यो भने अब सबै शिष्यहरूले गुरुले भनेको कुरा दिनुपर्ने। त्यसपछि उनले पनि भने गुरुदेव तपाईँलाई म के टक्राउँ भन्दाखेरि गुरुले के भन्यो भने मलाई 1000 मान्छेको औँलाको माला तैँले लिएर आएर मलाई चाहिँ लगाइदे, तेरो गुरु दक्षिणा त्यो भनेपछि ऊ खङ्रङ्ग भयो। त्यसपछि ऊ डाका बनेर प्रत्येक मान्छे मारेर 999 पुगेपछि बुद्धको आगमन भएर त्यसरी उसले बुद्धको शरणमा गएर गर्यो र उसरी त्यसरी मारिनु पर्ने, मार्नुपर्ने र त्यसरी चाहिँ डाका हुनुपर्नेमा पनि उसको प्रारब्ध पहिला पहिला जुनीमा गरेका नराम्रा कार्यहरूको परिणामले त्यो आएको हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा हामी कुनै व्यक्तिको अहिले वर्तमान हेरेर हामी के भन्छौँ भने यो मान्छेलाई यस्तो नहुनु पर्ने किन भयो, यसले गल्ती गल्ती गरिरहेको छ, यसले पापै पाप गरिरहेको छ, यसलाई किन फलिफाप हुन्छ, अनि यसलाई रोगै नलाग्नु पर्ने यसलाई किन लाग्छ, यी आदि उदि कुराहरू भनेको के छ भने प्रारब्धका कुरा हुन्। कुन व्यक्तिको जन्म मृत्यु सम्बन्ध व्यवहार बस कहाँ हुन्छ त्यो सबै उसको प्रारब्धमै लेखेर आएको हुन्छ। त्यो व्यक्तिले भोग्ने क्रममा को कहाँ गएर कसरी भोग्छ, त्यसैले अहिले फिजिकल कारणले हामीले हेर्न हुँदैन। जहाँसम्म अघि तपाईँले कम्युनको कुरा बुद्धको कन्सेप्ट थियो भन्नुभयो, तर त्यसलाई मान्छेले चाहिने गलत तरिकाले प्रयोग गरे। किनभनेदेखि कम्युन भनेर पुँजीको कुरालाई गए, तर त्यसको संवेदनाशीललाई हेरेनन्। त्यसपछि अनि मैले अहिले सामान्य साधकको रूपबाट हेर्दाखेरि जो के छ भनेदेखि तपाईँले शिवसूत्रमा हेर्नुहोस्, शिवसूत्रमा पनि शिवजीले चाहिने सास हेर समतामा बस भन्नुभएको छ। रामगीतामा पनि मैले त्यही देखेँ, संस्कार यो चाहिँ संसार विनाशशील छ, आत्मा जहिले पनि मर्दैन, त्यसैले यो अमरण छ, त्यो विनाशशील संसारमा चाहिँ तिमी होइनौ भन्छ। गीताले पनि साङ्ख्य योगमा चाहिँ 25 तत्त्वको कुरा गरेर पुरुष र प्रकृतिको कुरा गर्छ। पुरुष भनेको चेतना हो, प्रकृति भनेको जड हो। जडसँग चेतनको चाहिँ नि के छ भनेदेखि चाहिँ नि के छ भने त्यो सङ्गम या त्यसको म्याचिङनेस हुँदैन, त्यसैले त्यसबाट पृथक रहेर साँची भावले बस्नुपर्छ भनेर गीताले पनि त्यही भनेको मैले भेटेँ। त्यसपछि ब्रह्मसूत्रमा पनि के छ भनेदेखि त्यहाँ पनि त्यही भनेर भनेको देखियो कि के छ भनेदेखि त्यो चाहिँ नि अद्वैत हो भन्ने कुरा त्यहाँ पनि त्यही देखियो। बुद्धले पनि चेतना र प्रकृतिको संसर्गले चाहिँ के छ भने संस्कारगत वेदनाहरू मान्छेमा आउँछ, त्यो वेदनालाई चाहिँ व्यक्तिले समतामा बसेर साँची भावले हेऱ्यो भनेदेखि अनि त्यसपछि त्यो संस्कारका सबै चाहिँ के छ भनेदेखि कुराहरू चाहिँ नि शेष भएर जान्छन्। त्यसैले मान्छे त्यसपछि निर्माण हुन्छ, जन्मिनु मर्नु पर्दैन भन्ने किसिमको भनिएको छ। अनि अन्तिममा मैले चाहिँ के छ भने यदि यसरी शिवदेखि लिएर आएर जुन अघि डाक्टर साहबले भन्नु आर्य सत्य भने शिवदेखि आएर अहिले सबभन्दा सानो उमेरको गुरु बालज्ञानी गुरु आदित्यको मैले यो के छ भने कलियुगको आदित्य ज्योतिपथ हेर्दै थिएँ। त्यसमा पनि उहाँले के 4 वर्षको व्यक्तिले 4 देखि 7-8 वर्षको बिचमा देखिएको होला, फलामे साङ्लोको जालोभित्र बाँधे पनि यो चञ्चल मन फुत्किन्छ र पुनः भौतारिन्छ, तर आत्मा साधनाको शुभारम्भ मात्रले पनि साधकको वशमा वा कैदमा पर्छ। तसर्थ जीवनलाई मनबाट नभई आत्माबाट चलाऊ भनेपछि यो पनि प्रकृतिबाट चलाऊ, मनबाट होइन। मन त जड छ, त्यो प्रकृतिसँग गएर मिसिन्छ, जसले गर्दाखेरि तिमी कहाँ संस्कार ल्याउँछ, त्यो संस्कारले तिमीलाई जन्म मृत्युको दुःख जुन चार आर्य सत्य छ त्यो भित्र लान्छ भनेर अहिले बालज्ञानी गुरु जस्तो व्यक्ति जो यति सानो उमेरमा पनि त्यही सनातन धर्म सत्यलाई बोल्नुहुन्छ, बुद्धले पनि त्यही बोल्नुहुन्छ, सबै शिवदेखिको अहिले हामीले हेर्दाखेरिको राम गीता सबैले त्यही बोल्नुहुन्छ। तर यी बोलिएको अवस्थामा पनि यो क्लिष्ट साहित्यको आधारबाट जसले आफ्नो नाम दिएर आफ्नो ब्रान्ड दिएर जसले यसलाई अगाडि ल्याए, त्यसले गर्दाखेरि साधकहरूमा फलो गर्ने क्रममा चाहिँ एउटा मान्छेको के छ भने यो अलिकता भनौँ न त्यो विरोधाभासपूर्ण आयो, के हो के होइन भन्ने भयो। त्यसैले मेरो विचारमा अहिलेको अवस्थामा तपाईँको यो फोरम हो, राजुजी जस्तो मान्छेहरू जसलाई यो आधुनिक रूपबाट हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई क्लियरिफाई गर्नु पर्यो। अस्ति मैले राजुजीसँग भन्दै थिएँ, एकजना मेरा मित्रले के भन्नुभयो भनेदेखि तपाईँ विनोदजी गाईको चाहिँ नि गहुँ खानुहुन्छ, त्यसपछि तपाईँले चाहिँ त्यो गाईको चाहिँ नि के छ भने घिउबाट चाहिँ नि गायत्री होम गरेदेखि अक्सिजन निस्किन्छ भन्नुहुन्छ। वायात मैले चाहिँ इन्डियन रिसर्च गरेको साइन्टिस्टकै हेरेँ, गाईले पादेको पातबाट जुन मिथाइल ग्यास निस्किन्छ त्यो अमेरिकामा चाहिँ के छ भने गाडीले निकालेको ग्यासभन्दा बढी चाहिँ विषाक्त त्यो हुन्छ। त्यसपछि तपाईँको के छ भने जुन चाहिँ घिउबाट अहिले तपाईँले होम गरेर चाहिँ त्यो धुवाँ निस्किन्छ भन्नुहुन्छ, त्यो धुवाँबाट 10% अक्सिजन निस्किन्छ भने त्यसको 10 टाइम्स बढी चाहिँ कार्बन डाइअक्साइड निस्केर विषाक्त गरिरहेको छ खोइ भन्नुभयो। अनि मैले राजुजीलाई भने के हो भन्दाखेरि त्यो विचार त राजुजीले भन्नु होला, उहाँले भन्नुभयो अहिलेको गाई के छ भने जर्सी हो, यो चाहिँ नि के छ भने सुँगुर या के के हाइब्रिडको हो, त्यसैले यसको त्यो मल पनि युरियाभन्दा पनि यो विषाक्त छ, यसको प्रोडक्ट दुध दही घिउ त्यो पनि विषाक्त छ, त्यो गाई भनेको त त्यो बेलाको या अहिलेको पनि लोकल गाईले हो भन्नुभयो। तर अब यी कुराहरू त किन गाई त्यो पनि गाई यो पनि गाई, त्यो पनि दुध यो पनि दुध, अब मान्छेले यो गाईको यो दुधले यो घिउले गरेको क्रियाबाट परिणाम नराम्रो आयो भनेदेखि त मान्छेले त्यो जुन वैदिक साहित्य, सनातन साहित्यप्रति त विश्वास रहँदैन। त्यसैले यो शास्त्रमा पनि यी कुराहरू भन्ने पनि यो यसो हो है भनेर यो नयाँ पुस्ताका चाहिँ नि के छ भनेदेखि भनौँ चैतन्यजी भयो, राजुजी भयो, चिन्तामणिजीहरू भयो, अरू को को हुन सक्छन्, रमणानन्दजी भयो, अब अलिकति पुरातन भए पनि गुरुहरूले यसलाई यसो हो है भनिदियो भनेदेखि, किनभने धेरै मासले चाहिँ नि हामी जस्ता साधकले या कोही एउटा सामान्य कुरा बुझेको मान्छेले भनेको कुरामा कुनै भ्यालु हुँदैन। त्यसैले त्यस्तो कुराहरू यहाँहरूले एड्रेस गरिदिएर यो पोस्ट कोभिडको चाहिँ नि के छ भने हामीले एउटा जेनेरेसन, एउटा साहित्य, एउटा अध्यात्मलाई विकास गर्ने क्रममा मधुजी तपाईँको समय र सिर्जनाले यस्तामा पनि अलिकति ध्यान दियो भनेदेखि हामीले साहित्य त बढायौँ, सङ्गीत पनि बढायौँ, तर सत्यभन्दा टाढा अहिले विज्ञानले चाहिँ नि एक ठाउँमा पुर्याएर चाहिँ नि पछारेको समय जस्तै भयो भनेदेखि त्यो विकसित भएको साहित्यको कुनै काम लागेन। जुन साहित्यले के छ भने मान्छेलाई क्लिष्टता दिन्छ, भ्रममा लान्छ। हामीले सरलीकृत गरेर अबको जीवन आध्यात्मिकमय एउटा वसुधैव कुटुम्बको जीवन अगाडि बढाउने क्रममा पोस्ट कोभिडको अवस्थामा हामीले के किसिमको चाहिँ नि एउटा नयाँपन दिने भन्ने किसिमको चिन्तन पनि हुनु अति आवश्यक छ। किनभने कुनै पनि कुरा विकास भएर भ्युवरहरू बढेर लाइक गरेर मात्रै त्यसको उपादेयता हुँदैन। त्यसको उपादेयता भनेको त्यसले भोलि समाजलाई एउटा नयाँ दिशा वसुधैव कुटुम्बको अवस्थामा पुर्याउन सक्ने एउटा खाका खोलोस् भन्ने किसिमको मेरो निवेदन गराइ छ। यद्यपि म यो विषयमा जानकार व्यक्ति होइन, म एउटा साधारण साधकको विद्यार्थीको हैसियतले मेरो आफ्नो कुरा यहाँलाई राखेँ। धन्यवाद।
विनोद दाई धन्यवाद। अब मेरो अध्ययनले के भन्छ भन्दाखेरि जस्तै वेद, पुराण, महाभारत जस्ता कुराहरू जुन छन् होइन, गीता, यी आध्यात्मिक जुन स्रोतहरू छन् नि,
हजुर,
त्यो एउटा गम्भीर विषयवस्तुको गहिराई बुझ्नलाई निकै समय लाग्छ। तर बुद्धको जुन फिलोसफी छ नि, त्यो त उहाँ आफैले आफ्नै जीवनकालमा गरेको एउटा रियल प्रयोग थिएन र आफ्नो प्रयोगशालामा।
हो हो, एकदम प्रयोगशालामा गरेको
इन्लाइटेनमेन्टको प्रयोग थियो त्यो। इन्लाइटमेन्ट, प्रत्येक मान्छे इन्लाइट हुनुपर्छ, यिनीहरू चाहिँ जुन पर्पजको लागि आएका हुन् त्यो दिशामा उन्मुख हुनुपर्छ भन्ने एउटा प्रयोग थियो नि त त्यो बेलामा।
हो।
भनेपछि
हजुर हजुर हो।
हो, यहाँको निवेदनमा मैले सानो जोडेँ, जसरी अहिले साहित्य भनेको हाम्रो वैदिक साहित्य भनेको मैले के देखेँ भनेदेखि यो थ्योरिटिकल कन्सेप्ट, थ्योरिटिकल कुरा भयो।
वैज्ञानिक चिन्तन प्रयोग।
बुद्धले गरेको चाहिँ प्र्याक्टिकल प्रयोगात्मक कुरा भयो। त्यसैले प्रयोगात्मक कुराबाट मान्छेले गर्यो भनेदेखि चाहिँ नि त्यसले सक्सेस पाउँछ। जस्तो भनौँ न, अब कुनै गाडी बनाउने मेकानिक, एउटा इन्जिनियरले एउटा गाडीको डिजाइन गर्यो, यसो गर्यो, ग्यारेजमा लगिदियो, त्यसपछि चाहिँ नि मेकानिक्सहरूलाई चाहिँ काम गर्न यताउति गरायो, आखिरी त्यो स्मुथली जल गर्ने, गराउने भन्ने गर्ने क्रिया त त्यो व्यक्तिले चाहिँ नि प्र्याक्टिकल्ली गर्यो भने त पायो। आखिरी हामीले बुद्धको बेलामा किन मोक्ष बढीले पायो भने यो क्लिष्ट साहित्यको पेरिफेरीमा होइन कि तिम्रो जीवनमा चाहिँ के छ भनेदेखि दुःख सुख राग द्वेषको संस्कार छ, तिम्रो बेहोसीमा त्यो राग द्वेषको संस्कारलाई बढाएका छौ, त्यसलाई होसमा बस, त्यसपछि राग रिस र रागको अवस्थामा आउँदाखेरि साँची भावले हेर, त्यो साँची भावले हेर्दा हेर्दै तिम्रो रिस राग सबै सकिन्छन्, तिमी सफा भएपछि तिमी फेरि संस्कारै नभएपछि तिमी फेरि प्रारब्ध हुँदैन, तिमी जन्म मृत्युको चक्करमा पर्ने। योभन्दा सजिलो र योभन्दा सानो, योभन्दा कुरा आफैभित्र चाहिने प्रयोग गर्ने केही पनि छैन। त यो भित्रको पेरिफेरीमा बस्नुपर्ने एउटा प्र्याक्टिकल लायक चाहिँ के छ भने साधना चाहिँ कहाँ कहाँ गएर साहित्यले झङ्ग्यायो कि सामान्य पाठकलाई बोधगम्य भएन। यद्यपि पढे लेखेका जान्ने व्यक्तिले व्याख्या गरेर ती कुरालाई जोडेर गर्न सक्छ, तर अधिकांशले त्यसरी बुझ्न नसक्ने जस्तो मैले फिल गरेको। त्यसैले बुद्धको बही साइन्टिफिक रूपबाट छ भन्ने कुरामा यहाँले भने जस्तै विवाद छैन जस्तो लाग्छ मलाई।
अब हिजो आज वैज्ञानिकहरू चाहिँ केमा केन्द्रित हुनुहुन्छ भन्दाखेरि बुद्धको फिलोसफीले आकर्षण गरिरहेको छ, किनभने यो त्यस्तो कम्प्लिकेटेड छैन त्यो कुराहरू बुझ्दाखेरि अरू शास्त्रहरूभन्दा। इन्कार्नेसनका कुराहरू, कर्मका कुराहरू के यो रियल हो त, र इन्लाइटमेन्टका कुराहरू के रियल हो त, यो तिनटै विषयमा विज्ञानले अहिले विभिन्न किसिमको एक्सपेरिमेन्टहरू गरिरहेको छ। यसको बारेमा म कुनै दिन बताउँला। र स्वयं दलाई लामाले पनि अब यी कुराहरूको प्रयोग होस् भनेर साइन्टिस्टहरूसँग उहाँले सहकार्य गर्दै हुनुहुन्छ, अहिले त्यो अवस्था छ। त्यसैले हामीले अहिले अलौकिक कुराहरू गर्नु भन्दाखेरि पनि जब विज्ञानले यसको बारेमा निश्चित एउटा ठोस अवधारणा ल्याउँछ नि, जे छ सत्य कुरा अगाडि ल्याउँछ, एक्सपोज गर्छ, त्यस बेलामा यो कुरा बारेमा हामीलाई बोल्नु अझै सजिलो हुनेछ भन्ने मैले आशा गरेको छु। र यतिखेर हामी धेरै कुरा बोल्यौँ, बोल्न पर्ने कुरा धेरै छ।
एकपल्ट डाक्टर साहब राजुजीलाई एकपल्ट जुन अहिले चाहिँ नि त्यो गौमूत्र र घिउको सामान्य अलिकति 5-7 मिनटमा अलिकति राखिदिनु भयो भने अलिकति आधिकारिकपनको कुरा केही आउँछ, किनभने त्यो विषयकोमा विज्ञ पनि हुनुहुन्छ।
अर्को अलिक लामो भयो हजुर, अलिक अर्को समयमा गरौँ कि धेरै लामोमा फेरि श्रोताहरूलाई सुन्न, दर्शकहरूलाई हेर्न पनि अलिक धैर्यताको कुरा आउँछ। त्यो अलग्गै विषयको बेलामा गरौँ जस्तो लाग्छ। यो बुद्ध दर्शनमा जोडियो, यसलाई बुद्ध दर्शनमै। हजुर
एउटा प्रसङ्गमा मैले अलिकति टच गराउन खोजिरहेको छु। महामारीको सन्दर्भ र बुद्धको उपस्थितिको बारेमा कुनै त्यस्तो सन्दर्भ थियो इतिहासमा? याद छ तपाईँहरूलाई?
वैशालीमा थियो नि त, वैशालीको घटना छ त एउटा,
वैशाली
हजुर,
वैशालीको घटना छ, वैशालीको घटना छ। त्यो राजुलाई छ भने थाहा उहाँले भनिदिनुहोस्, नभए म त्यसलाई अलिकता म रेफरेन्स गर्छु।
एकदम छोटोमा छोटोमा
होइन विनोद सरले नै भनिदियो हजुर, मलाई सम्पूर्ण पूर्ण रूपमा।
छोटोमा।
यो मैले रजनीश सुन्दाखेरि गर्थेँ, वैशालीमा एकपल्ट यस्तै किसिमको महामारी आयो। वैशालीभन्दा नजिकै राजगाहमा चाहिने बुद्धको चाहिने शिविर थियो, त्यहाँ साधनारत हुन्थ्यो। तर त्यहाँका राजा, त्यहाँका प्रजाहरू त्यो ठाउँमा गएर साधना गर्ने सिक्ने काम गर्दैन्थे। जब केही किसिमले पनि चाहिँ के छ भने त्यो चाहिँ रोकथाम नभएपछि चाहिँ बुद्धलाई बोलाइयो, राजालाई पनि भन्यो, बुद्धलाई बोलाएपछि जब बुद्ध त्यहाँ आइपुग्नु भयो, आइपुग्ने बित्तिकै त्यो महामारी रोकियो, फुलहरू फुल्न थाले, हावा चाहिँ नि के छ भने राम्रो बहन थाल्यो, वातावरण एकदम सुगन्धित भयो। त्यसपछि त्यो बुद्ध केही समय बसेको बेलामा यो सबै कुरो भएपछि पोजिटिभ सबै कुरा ठिक भइसकेपछि चाहिँ नि सबैले बुद्धलाई प्रणाम गरे, ढोगे गरे, अनि बुद्ध फर्केर जानुभयो। अब त्यो बेलामा चाहिँ नि मान्छेले सोधे बुद्धलाई कि तपाईँको भन्थे उपस्थितिले नै यो महामारी जस्तो कुरा कसरी रोकियो, त्यसरी यो फुल चाहिँ बेमौसममै कसरी फुल्यो भनेर सोधेपछि चाहिँ नि उहाँले के भन्नुभयो भने मेरो एक जन्ममा म चाहिँ नि के छ भनेदेखि चाहिँ ब्राह्मण चाहिँ के छ भनेदेखि परिवारमा जन्मेको थिएँ। मैले प्रत्येक मन्दिर गुफाहरूमा या गुम्बाहरूमा जाँदाखेरि फुल चढाउँथेँ, म श्रद्धापूर्वक भक्तिपूर्वक गर्थेँ, म कसैलाई पनि भेदभाव गरिनथेँ। त्यो बेलाको मैले गरेको कर्मको फलले यो कुरा आज यसरी घट्न घट्यो भन्यो। अब तर के छ भने त्यहाँ प्रश्न के छ भने तर त्यहाँका मान्छेले त्यो महामारी रोकेपछि बुद्धको सन्देश, बुद्धको शिक्षा, यो किसिमको ध्यान पद्धति, यो कुरा जान्नेतिर लागेनन्। त्यसैले बुद्धै आए पनि त्यस्तै व्यक्ति आएर भरे यहाँ लो ठक्क रोक्यो भने पनि हामी चाहिँ नि भोलिपल्ट बिजनेस कसरी सुरु गर्ने, अब यो लस भएको कुरा कसरी फुलफिल गर्ने भन्ने कुरैमा जाने रहेछौँ। हामीले जिन्दगीलाई अलिक मोडिफिकेसन गरेर त्यो कुरालाई कसरी अब मृत्युलाई पनि जित्ने कुनै किसिमको के छ भने विद्या छ कि भनेर बुद्ध जस्तो व्यक्तिबाट हामीले सिकेर जीवनलाई अर्को किसिमको पाटोबाट हेर्न सक्ने अवस्थाको मनस्थितिमा हामी अहिले पनि छैनौँ। त्यसैले जनमत तयार गर्नु पर्यो। हुन त जनमतको पनि या जसको पनि एउटा प्रारब्ध होला, कहिलेसम्म समय नपाउन्जेलसम्म त्यसले पनि त्यसलाई बुझ्दैन होला। तर त्यो प्रसङ्ग त्यहाँ देखिन्छ है, वैशालीको एउटा महामारीको कुरा मैले रजनीशको प्रवचनमा यो कुरा सुनेको थिएँ।
हजुर, धन्यवाद। अब एउटा सानो उहाँको उक्ति मैले सम्झिरहेको छु। हुन त उहाँले आफ्नो प्रयोगशालामा जुन जति पनि कामहरू गर्नुभयो, चेलाहरूसँग काम गर्नलाई उहाँलाई कतिपय अवस्थामा गाह्रो हुन्थ्यो र उहाँले विमल कीर्ति अर्को बुद्ध पुरुष हुनुहुन्थ्यो त्यो बेलामा एकदम सशक्त, उहाँको नाम चलेको देखिँदैन, तर उहाँसँग पनि उहाँले सहकार्य गर्नुभएको छ। यो प्रसङ्ग पनि अब पछि कुनै बेला भनौँला। मलाई उहाँको एकदमै मन परेको र यतिखेर हामीले मनन गर्नुपर्ने एउटा उक्ति के छ भन्दाखेरि, तिमी अतीततिर नजाऊ, त्यो भूत गइसक्यो, त्यसमा अब कुनै सम्पर्क हुन सक्दैन, र तिमी भविष्यतिर नजाऊ किनभने त्यो आएकै छैन, र आफूलाई वर्तमानमा केन्द्रित गर भन्ने जुन छ नि एउटा चिन्तनको एउटा विषय छ नि, त्यो एकदमै प्रेरणादायी लाग्यो, मैले सेयर गर्न चाहेँ। र बुद्धको बारेमा वास्तवमा ओशोले धेरै कुरा लेख्नु भएको छ, यसको बारेमा धेरै मान्छेहरूले पिएचडी गरेका छन्, थेसिसहरू पनि धेरै छ होइन, धेरै धेरै अनुसन्धान भएका छन् र विभिन्न देश विदेशका युनिभर्सिटीहरूमा यसको पढाइ हुन्छ। फिलोसफीमा त्यो अनिवार्य नै पढ्नुपर्छ बुद्धको बारेमा धेरै देशहरूमा। भने अब हामीले यो एक घन्टाको समयमा जति अट्यो हामीले प्रस्तुत गऱ्यौँ र आज हामी यो समय र सन्दर्भको जुन कार्यक्रम छ त्यो हामी समयमा हामी केन्द्रित भयौँ। यतिखेर यो कस्तो समय थियो त आजको दिन इतिहासमा, हामी त्यतातिर हामी केन्द्रित भयौँ केही क्षणको लागि। सम्पूर्ण दर्शक वर्गलाई म फेरि पनि नमन गर्न चाहन्छु। हामी अपरझट आयौँ बिना तयारी र जति पनि कुराहरू यहाँ प्रस्तुत भए, डाक्टर राजु विनोद दाईको जुन अहिले पछिल्लो अध्ययन छ, उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी चाँडोभन्दा चाँडो एउटा विशेष प्रोग्राम आउँदैछौँ अबको सन्डे 7 बजे। त्यसमा डाक्टर राजुज्यूले विशेष अतिथिहरूले बोलाउनु भएको छ र प्रोग्रामको मोडरेसन उहाँ आफैले गर्नुहुन्छ, उहाँले त्यसको डिजाइन गर्दै हुनुहुन्छ। त्यो पनि हामीले जानकारी दिन चाहेँ। 7 बजे न्युयोर्कको टाइम अनुसार बेलुका त्यसको प्रतीक्षा गरौँ। र ज्ञानु, अब हामी धेरै त्यहाँ आउनुभएको छ मैले देखिरहेको छु। अब साथीहरू उहाँहरूको टाइम दिँदाखेरि टाइम जाला भनेर उहाँलाई पछि हामी धन्यवाद दिउँला भन्दै म यतिखेर तपाईँहरूबाट म बिदा हुन चाहेँ। धन्यवाद। जय बुद्ध।
धन्यवाद, नमस्ते डाक्टर साहब,
नमस्कार।
बुद्धम शरणम गच्छामि फेरि पनि।
समयको लागि।